पहिला सुरु तपाईँले अहिले यो सरकारी जग्गा खोजी पनि गरिरहनु भएको छ, कहाँ कहाँ पुगेको छ?
हामीले देशभरिको सरकारी र सार्वजनिक जग्गा यकिन गर्ने र त्यसको प्रोफाइल तयार गर्ने गरी अगाडि बढिरहेछौँ। खास गरेर सार्वजनिक जग्गा संरक्षण गर्ने हाम्रो जुन कार्यविधि छ, स्थानीय प्रशासनलाई पनि त्यसको अधिकार छ। प्लस अहिले स्थानीय निकाय तहहरू भइरहेको सन्दर्भमा स्थानीय तहहरूलाई पनि यो छ। अब अलि सबैको आवश्यक ध्यान जाओस् भन्नको निम्ति मन्त्रालयले सुरुवात गर्यो प्रोफाइल तयार गर्ने भनेर। काठमाडौँ उपत्यकाको हामीले प्रोफाइल तयारको काम गरेका छौँ। मालपोत कार्यालय दिल्ली बजार को कार्यक्षेत्रभित्रको एरियाको हामीले तयारी गरिसक्यौँ। अनि त्यो बाहेक चारवटा वार्डको पनि हामीले सकेका छौँ र बाँकी वार्डको निम्ति हाम्रो काम भइरहेको छ। र यो प्रोफाइल तयार हुँदा के हुन्छ भन्दा सबै 753 पालिकाको एक एकवटा प्रोफाइल तयार भएपछि कुन पालिकामा कति जग्गा हामीसित रहेछ, सरकारी कति छ, सार्वजनिक कति छ भन्ने यकिन भएपछि अबको प्लान बन्छ। अनि त्यो यकिन भएको ठाउँमा यहाँ त हामीले सुरु गऱ्यौँ। अब तल तल पालिकाहरूले पुरै संरक्षण गर्नको निम्ति तारबार लाउन सकिने ठाउँ तारबार लाउने, अरू कुनै संरचना बनाउने ठाउँ संरचना बनाउने, नभए बोर्डै टाँसिदिने। त्यसो गर्यो भने जो कोही गएर झ्याप्पै त्यहाँ हात हाल्न सक्दैन, अनियमितता गर्न सक्दैन भनेर ठ्याक्क दुनियाँले देख्छ नि। जग्गा रित्तो देख्दा कसको कसको थाहा हुन्न, बोर्डदेखि त यो सरकारी रहेछ, कसले केही गर्न थाल्यो कि भनेर जनता सचेत पनि हुन्छ। त्यसैले जनतालाई सुसूचित गर्ने, सरकारी जग्गा चिनाइदिने, स्थानीय मान्छेहरूलाई सरकारी जग्गा चिनाइदिने, संरक्षणको जिम्मा दिने, सरकारको ठाउँबाट पनि आवश्यक कामहरू त्यो सम्बन्धका गर्ने गरी नै हामी यो अगाडि बढ्या हो। हामी निरन्तर निरन्तर अगाडि बढ्छौँ।
जस्तो दिल्ली बजार मालपोतले हेर्ने र चारवटामा चाहिँ कति रहेछन् त अतिक्रमण
होइन, ठ्याक्कै त्यसको हामीले उपत्यकाभरिकै निकाल्ने भनेर त्यो बाँकी नै छ।
अहिलेसम्म चाहिँ?
दिल्ली बजारको मातहतकोमा हामीले हेर्दाखेरि 80 ओभर आइसकेको छ, अरू प्लस फेरि चारवटा वार्डको छुट्टै छ।
ए 80 रोपनी,
भन्नाले कित्ताको कुरा हामीले पहिचान गरेको
ए 80 किता, ए 80 किता थियो।
त्यसको चाहिँ ठ्याक्क क्षेत्रफल यति भन्ने मैले जोडेको सम्झना छैन। त्यस्तो
यो भनेपछि हिजो तपाईँले जुन एउटा बोर्ड राख्ने काम गर्नुभयो यो सिम्बोलिक अब र यो देशभरि चल्छ।
सिम्बोलिक हो, हिजोदेखि सुरु भयो, चल्नुपर्छ।
तपाईँलाई के अवरोध भयो त्यस्तो त्यहाँ जाँदाखेरि?
होइन, अवरोध त विगत लामो समयदेखि भोगचलन गरेर आएका मान्छेले तिमीहरूले किन लैदेऊ त भन्ने नै भयो नि। बिचरा के के सपना थियो, सपना त चुडिगयो, उही सपना उडायो सबै हुरीले भने नै एकैचोटि गएर झडक्कै उहाँहरूले लगाएको बार झिकेर अनि गएर बोर्ड टाँस दिएर अवलोकन गरेर आउँदाखेरि आकस्मिक भयो, उहाँहरू आउनुभयो, यो त हाम्रो हो मन्त्रीज्यू भन्नुभएको थियो। हजुरहरूको हो भने प्रमाण ल्याउनुहोस्, मन्त्रालय पनि हामी छलफल गर्छ, कोही व्यक्ति विशेषको सम्पत्ति हामी छुँदैनौँ, हाम्रो प्रमाणले हाम्रो तथ्यले यो सरकारी हो भन्ने कुरा यो कारणले देखिया छ। मैले त्यसको फिल्ड बुक अनि प्लट रजिस्टर, त्यसपछि मालपोतको श्रेष्ठता सबै मैले देखाइदिएँ। अब तपाईँहरूले देखाएको कित्ता यो हो भने न्याय त पाइहाल्नुहुन्छ, न्यायालय पनि छ, मन्त्रालय स्वयंले पनि व्यक्तिको त छुँदैन, हामी त सरकारी संरक्षण गर्ने हो, त्यसो भए प्रमाण लिएर आउनुहोस्, बसेर कुरा गरौँला भनेर म हिँडेँ। पछि मैले बुझिसकेपछिको कुरा के हो भने उहाँहरूले लिएको पूर्जा भनेको खोला हिँड्या जग्गाको पूर्जा रहेछ।
ए
जुन पूर्जा हातमा लिएर मलाई देखाउनु भएको थियो, जहाँ अहिले धोबी खोला हिँडिरहेछ त्यो खोलाको पूर्जा रहेछ, त्यस्तो रहेछ, उहाँहरूको नाममा रहेछ।
ए जस्तो अस्ति प्रधानमन्त्रीले सम्बोधन गरेको थियो, फलानु जग्गा गऱ्यौँ, फलानु जग्गा फिर्ता लिइसक्यौँ, बिघा फिर्ता लियौँ, यो भन्ने छ नि भनेर गर्नुभएको थियो। अहिलेसम्म कति आयो फिर्ता?
हामीले यो सार्वजनिक सरकारी जग्गा जाँचबुझ आयोगको प्रतिवेदन 467 बिघा छ, त्यो अहिले कारबाहीमा अगाडि बढेको छ, त्यो खारेजभित्र पुगिसकेका छैन। खारेजै भइसकेको, म आइसकेपछि खारेजै भइसकेको 9-10वटा जिल्लाको हाम्रा मालपोत नापी कार्यालयहरूको रेकर्ड अनुसार हामीले 264 बिघा तराईतिर, 96 रोपनी पहाडतिर यति जग्गा हामीले फिर्ता ल्याइसकेका छौँ।
कस्तो कस्तो खालको मान्छेले कब्जा गर्दो रहेछ यो जग्गा?
अब खास गरेर बेसी जग्गाको कारोबार गर्नेहरू देखिया छ।
अनि दोस्रो बसेको पनि कस्तो देखियो भने यहाँ अलिक बेसी सरकारी जग्गा छ, सार्वजनिक जग्गा छ भनेपछि त्यसको छेउमा गएर नम्बरी जग्गा अलिकति किन्ने, त्यसको छेउमा जाने नम्बरी जग्गा अलिकति किन्ने, अनि त्यो नम्बरी जग्गामा आफूले टेकेर त्यसपछि बिस्तारै बिस्तारै ट्राई गर्दै जाने, अब्जेक्सन भएन भनेपछि संरचनै खडा गरिदिने, भोगचलन गरिदिने, त्यस्तो प्रकृतिको धेरै भेटिया छ।
ए अँ, मुख्य जग्गा दलालहरू अलिक बढी सक्रिय छन्।
अलिअलि जग्गा कारोबारीहरू बेसी देखिया छ।
सुकुम्बासीहरू कति छन् त्यस्तो?
सुकुम्बासीहरू केही छन्, सुकुम्बासी हुन् भन्नेहरू पहिचान गर्न त बाँकी नै छ, केही छन्। हिजोकै ठाउँमा पनि केही बस्नु भएको रहेछ, तर उहाँहरूले भाडा तिर्नु भएको रहेछ।
ए
उहाँहरूले त्यही खड्का परिवारलाई भाडा तिर्नु भएको रहेछ। हामीले त भाडा तिरेर बसेको सरकारी भन्ने थाहा भएन, हाम्रो के हुन्छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरू सुकुम्बासी हो भन्दा अँ हाम्रो त केही छैन, तपाईँहरू सुकुम्बासी भए पाउनुहुन्छ भने म हिँडेँ, किन सुकुम्बासीको व्यवस्थापन त सरकारले गरिहाल्छ नि, हाम्रो एजेन्डै हो, हामी त अभियानमै छौँ।
भनेपछि अब यो तपाईँको अब 3 वर्ष कार्यकालभित्रमा धेरै सरकारी जग्गाहरू अथवा सार्वजनिक जो अतिक्रमण त्यो फिर्ता हुन्छ।
हुन्छ, किनभने अब त सबै लाग्छ के, लाग्नपर्छ भन्ने मनोबल वृद्धि गर्दिन, त्यो भावना वृद्धि गर्न हामीले खोज्या हो। सरकारले सुरु गरिसक्यो भनेपछि त यो हामी सबैले गर्नुपर्ने छ, हामी सबैको दायित्व भन्ने भावना हो। मैले के देखाएको छु भने नि, सायद स्थानीय तहमा जनप्रतिनिधि विहीन नभएको भए, जनप्रतिनिधि निर्वाचित मूलक संस्था भएको भएदेखि यो व्यथिति हुन्थेन, यति धेरै ठाउँ ठाउँमा जग्गा अतिक्रमण हुन्थेन। ठ्याक्कै यो बिचको सङ्क्रमण कालमा त यति धेरै भएर रहेछ कि अब त अहिले त स्थानीय तहहरू आफैले चासो खाँचो दिएका छन्, त्यसैले अब चाहिँ कम सम्भावना छ।
ए
अनि यत्रो सरकारले हल्ला खल्ला राष्ट्रिय इस्यु नै बनाइदियो, अब चाहिँ धेरै हच्किन्छ। हिजो त चरमै भएर रहेछ,
सोच्नु भएको थियो यति धेरै अतिक्रमण भयो भनेर?
थिएन थिएन, म त छाँगाबाटै खस्छु। हिजै 3वटा ठाउँमा मैले हेरेँ, त्यो 3वटा ठाउँको जग्गा हेर्दा त साँच्चै भन्ने भने त फेन्ट भइहाल्ला जस्तो के, कसरी सक्या होला भन्ने यस्तो गजब गजबको यति धेरै मूल्यवान जग्गा मान्छेले चाहिँ प्रयोग गरिरहेको छ कि मैले सोचेको थिइनँ, काली लाग्दो अवस्था रहेछ।
जस्तो यो गभर्मेन्टकै मालपोत लगायत निकायहरूले पनि कमजोरी कारण पनि जग्गा पास गर्छन्
त्यो त भयो त, नगर्दै भए पूर्जा कहाँ जान्थ्यो त? तिनको त हामीले जति पहिचान गऱ्यौँ ती त कारवाहीको दायरामा आइसके।
भने।
संलग्न कर्मचारीलाई कृत्य गर्नेलाई, ठगी गर्नेलाई, यस्ता दूषित कार्यमा सघाउनेलाई त कानुन बमोजिम कारवाही गर्ने भनेर त गइरहेछ। अब दर्ता नगरेका भोगचलन मात्रै गरेर आएका त्यस्ताको निम्ति खिच्ने क्रममा हिजो जे गरियो त्यो दर्ता भएको होइन, भोगचलन गरेर आएको, कब्जा गरेर राखेको,
ए दर्ता चाहिँ छैन।
कब्जा गरेर राखेको छ, दर्ता त छैन।
जस्तो तपाईँले यो काम गरिरहँदाखेरि मान्छेहरूले त अवरोध पनि खडा भएर होला नि धम्काउने।
होइन, अलिअलि धम्की त आइहाल्छ, अलिअलि धम्की आउँछ। तर हाम्रो स्पिड के हो भने छालाको माया गर्ने कि राष्ट्रको? छालाको माया गरेर त यहाँबाट बाहिर निस्किनै सकिन्न, जताततै डर लाग्छ, उसलाई देखि यसले के गर्छ, उसलाई देखि यही के गर्छ भन्ने कुरा। तर सर्वस्व के हो भने राष्ट्र हो, त्यसैले राष्ट्रको माया गर्नुपर्छ भन्ने स्पिडले हामीलाई तानेको छ। अलिअलि त भइहाल्छ।
एउटा ऊ गरौँ, यो जस्तो गुठी विधेयक ल्याएर फेरि फिर्ता गर्यो, एउटा मन्त्रालय यो बन्यो, अब के हुँदैछ त्यसको बारेमा?
हामीले सरकारवालासँग धेरै पटक छलफल गरेका छौँ, 4 पटक जति गऱ्यौँ विभिन्न चरणहरूमा। उहाँहरूले सहयोग गर्छौँ भन्नुभएको छ, हामीले उहाँहरूसित सुझाव ल्याउनुहोस् भनेका छौँ। एउटा समिति बनाइदिने तयारीमा छौँ हामी। एकीकृत कानुन निर्माण गर्दै गर्दा गुठीको सम्बोधन पनि त्यही हुन्छ।
गुठी जग्गा पनि धेरै अतिक्रमण छ होइन?
होइन, सबै धेरै सकिसकिया छ। गुठी पनि हामीले हेरेका छौँ।
भनेपछि अब तपाईँले सरकारवालासँग छलफल गरेर कुराकानी गरेर त्यसपछि उ गरेपछि बल्ल गुठी विधेयकलाई चाहिँ अगाडि बढाइन्छ। अब चाहिँ पहिले जस्तो हुँदैन।
हजुर,
के के देखिन्छ उनीहरूको चाहिँ चासो के केमा देखिन्छ?
छैन, हाम्रो छलफलको ग्याप हो, मुद्दा हाम्रोमा एउटै छ, भावना स्पिडमा फरक छैन।
उनीहरू केही गुनासो अथवा
गुनासो सल्लाह भएन एउटा कुरा, दोस्रो कुरा प्रस्तावित विधेयकमा केही आशंका त छलफलले निमिट्यान्न गर्न सकिन्थ्यो नि, तर त्यतिखेर बसाइसँगै नहुँदाको समस्या हो। उहाँहरू धेरै पर पुग्नुभयो, फर्किनै मान्नु भएन।
त्यसैमा राजनीति भयो,
अनि राजनीति त मिसिएकै हो, गुठी विधेयक त राजनीति मिसिएको हो,
त्यहाँ समस्या भन्दा पनि आशंका र राजनीति बढी भयो।
त्यही हो।
होइन?
अहिले मैले बताइसकेपछि उहाँहरू धेरै ह्याप्पी, मन्त्रीजीको स्पिड हिजो बुझ्न पायो त अगाडि गइसक्छ भने भावना फरक छैन। मैले उतिखेरै पनि उहाँहरूको राम्रो भावना फरक होइन, भेट हुन दिएनन् भनेको थिएँ। तपाईँले मेरो पहिलेको इन्टरभ्यू सुने भए उहाँहरूको र हाम्रो भावना फरक छैन, स्पिड मिल्छ। तर यस्तो बिचमा एउटा तत्त्व आयो कि जसले उहाँहरूको र मन्त्रालयको सरकारको भेट हुनै दिएन,
त्यसले खेल्यो, अब त्यो चान्स छैन।
खेल्दै। खै उहाँहरूसँग सिधै बसिया छ, धेरै पटक यही मन्त्रालयमै बसिया छ, छैन। राम्रो गर्ने चिन्ता त सबैलाई छ नि।
जस्तो अब यो अर्को कुरा, यो सगरमाथाको यो नाप्ने कुरा भइरहेछ, के भएछ, कहाँ पुगेछ,
सगरमाथा नाप्ने चुचुरा पुग्ने त आउने काम भइसक्यो, त्यो प्रोसेसिङको काम भइरहेछ। त्यो सकिएपछि अनि त्यसको के हो त अङ्क भन्ने अङ्क आउँछ,
कहिलेसम्म आउँछ
धेरै नलाग्ला
अन्दाज?
है, प्राविधिक कुरा पो, टेक्निकल कुरा।
जस्तो तपाईँको अब यो भूमि सुधार मन्त्रालय पर्छ होइन, अब यो के भन्छ जग्गाको बाँडफाँड प्रकारको कुरा पनि आएको छ नि, यो जस्तो के भन्छ खेतीयोग्य जग्गा हो होइन, अथवा यो के अरे बसोबासको लागि योग्य जग्गा हो, यो बारेमा चाहिँ के गरिरहेछ?
हामीले त्यो भूपयोग ऐनले व्यवस्था गरेको छ, त्यो पास गऱ्यौँ कानुन, त्यसलाई कार्यान्वयन गर्न नियमावली चाहियो। नियमावली अब राय लिनको निम्ति कानुन या अर्थ मन्त्रालयतिर कता छ, क्याबिनेटमा गएर त पास भएपछि फिल्डमा जान्छ।
अब चाहिँ त्यो कायम हुन्छ। अब जसरी पहिले जस्तो खेतमा घर बनाउने यस्तो
होइन, अब त्यहाँ पहिचान गर्नुहुन्छ कुनलाई खेतीयोग्य मान्ने, कुनलाई आवास मान्ने, होइन, कहाँ चाहिँ पर्यटन विकास गर्ने, नदीनालाको संरक्षण, वन जङ्गलको संरक्षण, उद्योगको विकास कसरी गर्ने, स्थानीय तहले प्लान गर्छन्।
मन्त्रालयको भूमिका त्यसमा।
हाम्रो सहयोगी भूमिका हुन्छ, नाप नक्सा गरिदिने, नक्सा उपलब्ध गराइदिने, सहजीकरण गरिदिने हुन्छ।
अनि अर्को चाहिँ यो जस्तो कालापानी लिपु लेकको बारेमा नक्सा सचेन के भएन भन्ने कुरा चाहिँ के भइरहेछ, नयाँ आउँछ
कालापानी लिपुलेखको बारेमा अब नक्साकै कुरा त प्राविधिक टिमले काम गरिरहेछ। सच्याउनु त के सच्याउने हो र, हिजो थियो र सच्याउने, हिजो भएर आज नभए पो सच्याउने।
भने भूगोलको कुरा नक्सा नै गलत भयो भन्ने कुरा आइरहेछ नि।
त्यही त, त्यो नयाँ नक्सा प्रकाशित गर्ने हो त आजको गलत भएको होइन नि, हिजैदेखिको नक्सा यही हो, आज इस्यु उठिया छ। अब यसले जमिनै फिर्ता ल्याउने गरी सरकार अगाडि बढेको छ। अब नक्साको कुरा पनि अब हाम्रो भूगोल हो, हाम्रो भूगोल होइन भन्ने कुरा छैन। अब प्राविधिक टिमले काम गर्दैछ।
संसद सचिवमा राखेको त्यो जुन के अरे संसदमा राखेको नक्सा पनि गलत छ। अब यत्रो कुरा चलिसकेपछि आफ्नो नक्सा किन नहालेको?
त्यो लोगो त फेरि भयो, फेर्नुपर्छ,
तपाईँले के सुझाव दिनुभएको थियो?
थाहा छ सबैलाई।
थाहा त भयो
पहिले हामीले देखेपछि त्यो थुतेर नयाँ नक्सा पठाएको पनि हो
ए अब सबैतिर त्यो नक्सा गइसकेको छ, के छ?
होइन। अब नेपालको आधिकारिक नक्सा भनेको भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको नापी विभागले प्रमाणित गरेको नक्सा मात्रै हो। अरू गुगलबाट झिकेका नक्सा पनि प्रयोग हुँदाखेरि कतिपय मिस्टेक, त्रुटिपूर्ण नक्साहरू प्रयोग भएको छ कि। त्यसले हामी सरकारी निकायहरूमा कम्तीमा पनि प्रमाणित नक्सा टाँसियोस् भन्ने त हामीले अभियानै चलाएर सबै निकायमा पठाइदिइसकेका छौँ।
संसदमै छैन त्यो तपाईँले भनेअनुसारको अगाडिको त्यो ड्यासमा।
लोगोमा छैन,
अब भनेपछि लोगो सबै फेर्नुपर्ने हो नि,
नक्सासित जोडिएको।
त्यो बारेमा जानकार त हुनुहुन्छ होला,
ठिक छ,
के गर्नुहुन्छ अब त्यसको लागि?
त्यो त सरकारले केही गर्ला, गर्न पर्यो नि त, हो त नि।
सरकार तपाईँ
त्यो लोगो हामीले बनाउने होइन कि र, त्यो चेन्ज हाम्रो जे हो वास्तविकता त्यो अनुसारको चेन्ज गर्ने कुरा त ठुलो कुरो भएन, गर्न पर्यो।
अन्तिम तपाईँलाई पनि हतार छ होइन। यो अब मन्त्रालयले अब गरिरहेको छ के के छन् स्पिडमा चाहिँ काम अहिले प्राथमिकता दिएर गरिरहेको, एउटा जग्गा फिर्ता भइहाल्यो
हामीले जग्गा प्रशासनलाई व्यवस्थित गर्न खोजेका छौँ।
भन्नु।
त्यो भनेको सेवा प्रवाहसित जोडिन्छ। यति धेरै बेथिति छ, झगडा छ यहाँ, त्यो निमिटन पार्ने विधि प्रविधि के हो त्यसको खोजी गर्दै प्रविधि मैत्री सेवा प्रवाह गर्ने गरी यसको सुरुवात गऱ्यौँ। 108वटा कार्यालयमा मालपोत कापीमा अनलाइन सुरु भएको छ।
हजुर,
अब सिङ्गो सेवालाई डिजिटाइज गर्ने, डकुमेन्टहरू स्क्यानिङ गर्ने, त्यसका निम्ति टेन्डर प्रक्रियाहरू अगाडि बढिसकेका छन्। अनि हाम्रा कार्यालयहरूमा जनता सेवाग्राहीले बेसी दुःख नपाउन् भनेर लाइन व्यवस्थित गर्ने, टोकल प्रणाली लागू गर्ने, कतिपय नमुना कार्यमा त one door system, public access model भनेर हामीले त्यो शुभारम्भ गऱ्यौँ। त्यो भइरहेका ठाउँहरूमा 30 मिनटभित्र सबै काम सकिन्छ।
ए
हिजो धेरै समय लाग्थ्यो भने हामीले 30 मिनट, अचाक्लै धेरै लागेछ भने 45 मिनटभित्र हामीले काम सक्ने गरी त्यो विकास गरिसकेका छौँ। सिसी क्यामेरा जडान गर्ने, कहाँ के भइरहेछ यो यहाँबाट तपाईँले देशभरको अनलाइन सुरु भएका कार्यालयहरू अहिले भर्खर खोल्ने हो भने कहाँ के भइरहेछ देखिन्छ।
ए
हाम्रै मोबाइलमा त्यो अनलाइन सुरु भएका कार्यालयहरूमा कति राजस्व उठ्यो, कति कामहरू भए, दर्ता कति भयो, के के कति भयो, यो सबै यसमा आउने हामीले सिस्टम विकास गरिसकेका छौँ।
ए भनेपछि कसैले पनि यहाँ बसेर तपाईँले जम्मै हेर्न सक्नुहुन्छ मन्त्रालय बसेर।
हेर्न सकिन्छ। एउटा यो सेवा प्रवाहसित जोडेर सुशासन कायम गर्ने हिसाबले, चुस्त दुरुस्त राख्ने हिसाबले, जनताको सम्पत्ति सुरक्षा गर्ने हिसाबले हामी यो सेवा प्रवाह गरेका छौँ। अब अर्को भूमि व्यवस्थापनमा धेरै व्यथिति छ, यो देखिया छ। त्यो व्यथितिलाई निमिटन पार्न गर्न त वैज्ञानिक भूमि सुधार पर्छ। अहिले हामीले सबै एकैचोटि सक्दैनौँ, त्यसको अंशको रूपमा अव्यवस्थित र सुकुम्बासीहरूको व्यवस्थापन गर्ने त्यो भूमि सुधार मध्येको एउटा काम हो कि वैज्ञानिक भूमि सुधारभित्रको एउटा काम हो। त्यो एउटा काम सक्ने भनेर त्यससित जोडिएको कानुन निर्माणको काम सकेर अब त्यो पनि हामी एक्सनमा जाने गरी तयारी गरेका छौँ। त्यसो गरिरहँदा मुलुकका सुकुम्बासीहरू अब रहँदैन, हाम्रो मान्यता त्यही हो। सामाजिक न्यायमा आधारित भएर उनलाई भूमिका मालिक बनाएर बसोबासको प्रबन्ध गर्ने गरी सरकार अगाडि बढेको छ। जुन अव्यवस्थित बसोबासीहरू छन् तिनको व्यवस्थापन पनि नेगेटिभ लिस्टमा भएकालाई हटाउने, अरू बाँकीलाई निश्चित शुल्क लिएर व्यवस्थापन गर्ने, त्यो ढङ्गले हामीले यो काम पनि सक्ने गरी अगाडि बढेका छौँ। अनि बाँकी रह्यो सिङ्गो मुलुक भूमिबाट उत्पादकत्व वृद्धि गर्ने, उत्पादनमा लग्ने र उत्पादकत्व वृद्धि गर्ने भन्ने हिसाबले भूमिको महत्तम उपयोगको हिसाबले भूपयोग ऐन ल्यायौँ। त्यसमा जमिनको वर्गीकरण गरेर वर्गीकरण अनुसारको उपयोग गर्ने, चक्लाबन्दीलाई प्रोत्साहन गर्ने, सामूहिक खेती होइन, फर्महरू अब त्यो सिस्टममा जाने, त्यो दिशातर्फ प्रेरित गर्नको निम्ति सरकारले विशेष सहुलियतपूर्ण खालका कार्यक्रमहरू दिने, त्यो हिसाबले जानुपर्छ भनेको छ र हामी त्यही दिशामा अगाडि बढ्दैछौँ।
जस्तो डिजिटलाइज गरेपछि चाहिँ करप्सन चाहिँ कति सबभन्दा बढी त मालपोत हुन्छ भनिन्छ तपाईँको।
होइन, डिजिटाइजमा जाँदा सम्भावनै हुँदैन। अहिले पनि तपाईँ जहाँ क्यासको कारोबार छैन, ब्याङ्कमै हामीले त प्रत्येक कार्यालयमा ब्याङ्क पनि राखेका छौँ, ब्याङ्क स्थापना गरिदिएका छौँ।
ए
अब क्यासमा कारोबार हुँदैन,
पुरै ब्याङ्किङ,
पुरै ब्याङ्किङ कारोबार हुन्छ।
त्यस कारण पहिलाभन्दा कम गुनासो होला अहिले।
हो होइन, जसले त्यसलाई समात्यो त्यो त मान्छेले धेरै सजिलो भएको छ भन्नुभएको छ। हामीले पनि के छ पब्लिकको अन्तर्क्रिया बुझेका छौँ, प्रतिक्रिया बुझ्ने काम त गरेकै छौँ।
अब त एउटा चाहिँ के अरे भूमि सुधार मन्त्रालय मार्फत कार्यालय चाहिँ भ्रष्टाचारयुक्त हुन्छ भन्ने मान्यता चेन्ज भयो।
हामी त्यही अभियानमा छौँ। अन्त त त्यो नगरी हुँदै हुन्न, सिस्टम पूर्ण लागू हुँदा अन्त्य हुन्छ।
त्यसमा चाहिँ प्रसन्न हुनुहुन्छ। अब कति बाँकी छन् त्यस्तो डिजिटल हुनुलाई?
होइन, अब डिजिटाइज त 62 कार्यालयको मात्रै स्टार्ट गरेका छौँ, अरू बाँकी छ।
कति भयो?
अब तपाईँका 131 कार्यालयमा अहिले चलनमा रहेका 125 हुन्, त्यो मध्ये 62को स्क्यानिङ भनेपछि अरू बाँकी रहने भयो, आधाभन्दा अलिकति बेसी नै बाँकी रहन्छ, त्यो छ। अब सहकारी पनि हामीसित पर्छ। सहकारीको पुँजीलाई भने उत्पादनसँग जोड्ने, सहकारीका सदस्यलाई उत्पादनमा लगाउने, व्यावसायिक बनाउने, त्यो खालको अभियानमा छौँ। अनि यति धेरै सहकारी संस्थामा सुशासन कायम गर्नको निम्ति कोकोमिस प्रणाली भन्ने लागू गरेका छौँ। अब सहकारी क्षेत्रको डिजिटाइज गर्ने कुरा, अन्तर सहकारी कारोबार गर्ने कुरा, विद्युतीय कारोबार गर्ने कुरा, ती हामीले सहकारी यहाँ ल्याएका छौँ। अब गरिबी निवारण पनि हामीसित छ। त्यो गरिबी निवारणको निम्ति गरिब पहिचान पहिलो लटमा गर्ने, गरिब पहिचान गरिसकेपछि गरिब हुन् भनेर गरिबको सूचीमा भएकाको जीवन बदल्नको निम्ति विशेष कार्यक्रमहरू सञ्चालन गर्ने, लक्षित कार्यक्रम सञ्चालन गर्ने, नेपाल सरकार स्तरका सबै कार्यहरूको समन्वय गर्ने र प्याकेजमा जाने भन्ने हाम्रो सोच त्यो ढङ्गले बनेको छ।
अहिले आधार वर्षमै हुनुहुन्छ त्यसो भए।
हजुर, होइन गर्दैछौँ, हामी गर्दैछौँ। अब धेरै व्यथिति भएको हुँदाखेरि सबै एकैचोटि हुँदैन, क्रमिक रूपमा हामी प्रगतिमै छौँ। अब हलियाको व्यवस्थापन सक्ने दिशातिर गइरहेछौँ।
कमैया
सामाजिक हिसाबले पनि हामी धेरै अगाडि बढेरै सम्बोधन गरेका छौँ।
भनेपछि 5 वर्षमा धेरै प्रगति भइसक्यो। अब आशावादी रहन सकिन्छ।
हुन्छ, विश्वास गर्ने।
हुन्छ।